Happy birthday to you.
Thank you, thank you.
मम्मीलाई चाहिँ मैले अब जिस्काउने प्लान सोचिरहेको छु अहिलेको लागि। मसँग गिफ्ट छ। बुहारी नानीलाई टक्कर दिने होइन त मम्मी? सक्दैन नि फेरि।
पर नि।
यो पालि चाहिँ अब यसो अलि बिरामी पनि भयो होइन, खर्च सर्च नि भयो भनेर नि यो पालि चाहिँ अब मम्मीलाई के दिउँ त भनेर सोचेँ। अब
मेरो छोरा आएपछि मलाई गिफ्टै चाहिएन।
अरे गाह्रो छ हजुर।
छोरा।
सरप्राइज। यो चाहिँ सन्देशको तर्फबाट म पनि मम्मीलाई गिफ्ट दिन्छु नि ल दादा भन्दै थियो।
अँ।
अनि मलाई त थाहा छैन दादा, गिफ्ट ल्याइदिनु, मसँग पैसा छ दिन्छु भन्थ्यो सन्देशले।
अँ, यो राम्रो राम्रो, thank you.
यो खोलेर हेर्नु mummy. यो भिडियो चाहिँ किन बनाइरहेको छु भन्दाखेरि भोलि चाहिँ मम्मीको बर्थडे छ है। अनि मैले चाहिँ फ्यु सरप्राइजहरू प्लान गरेको छु मम्मीको लागि। अनि हिजो एउटा सरप्राइज आइसकेको छ मम्मीको लागि, गिफ्ट आइसकेको छ होइन, सरप्राइज गिफ्टै हो अहिलेको लागि। अनि अर्को भनेको त्यो चाहिँ भोलि आउँदैछ, भोलि डेलिभर हुँदैछ। मैले भोलि बेलुका गरिदिनु भनेर भनिरहेको छु होइन। तर मैले चाहिँ के सोचिरहेको छु, अब मम्मीलाई चाहिँ अहिले भन्दिनँ, के पनि भन्दिनँ। अनि भोलि एकैचोटि मम्मी कामबाट अफिसबाट आइसकेपछि चाहिँ अनि देखाउँछु, रिभिल गर्छु भन्ने सोचिरहेको छु होइन। अनि बिहान चाहिँ अब केही सकिएन टाइपले मम्मीलाई, मम्मी योपालि केही सकिएन, अब नेक्स्ट टाइम दिउँला, योपालि बिरामी भइयो जस्तो गफ हानेर चाहिँ नेक्स्ट टाइम चाहिँ दिन्छु भन्ने जसरी अनि भोलि सरप्राइज दिन्छु भनेर सोचिरहेको छु होइन। हेरौँ के हुँदो रहेछ है। अनि हिजो एउटा फनी थिङ के भएको थियो, मैले फोन लिएर गएको थिइनँ फेरि होइन, अनि मैले रेकर्ड गर्न बिर्सेँ। हिजो एउटा सरप्राइज गिफ्ट आइसकेको थियो, तर फनी थिङ भने मम्मी घरमा आइसक्नु भएको थियो क्या होइन। अब मम्मी घरमा आइसक्नु भएको थियो, म गिफ्ट पनि आयो अनि म लिन गएँ। अनि मम्मीले कहाँ जानु ला भने, अनि एउटा साथीको सामान आउँदैछ भनेर अनि म लिन गएँ। सामान लिएर आएँ, मम्मी घरमै हुनुहुन्थ्यो, देख्नुभयो के हो भनेर सोध्नुभयो। अब मैले के भने, मेरो मिल्ने साथीको गर्लफ्रेन्डको लागि सामान आएको छ, अब उसको पनि बर्थडे छ, अनि उसले चाहिँ गर्लफ्रेन्डलाई सामान दिनु लगाएको भनेर चाहिँ त्यो सामान राखेको छु अहिले। मम्मीलाई त्यसरी झुटो बोलेको छु मैले होइन। म चाहिँ भर्खरै उठेँ है, भित्र सुहाएर उठेँ। अनि बिहान मम्मी चाहिँ उता उठेको बल्ल थाहा पाएँ क्या, आज मम्मीको बर्थडे छ, मम्मीलाई विस गरौँ है त। Happy birthday to you, happy birthday to you.
Thank you, thank you, thank you, thank you.
क्या म सुहाएर उठेँ क्या।
गाह्रो छ यार यस्तो। मलाई भाइले कति 5 नबज्दै दिएको होला, ह्याप्पी बर्थडे मम्मी भनेर।
कहाँ फोन गरेर होइन होला?
फोन गरेर। फोन लागेन चाहिँ मेसेन्जरमा ट्राई गरेछ, अनि फोनबाट दिदीको फोनबाट गरेर।
किन नआएको रे त आज?
अब म आउँछु भन्थ्यो।
अब अहिले चाहिँ उठेर यसो दाँत सात मोलेँ है। अहिले चाहिँ म बिउजेर सु गर्नलाई उठेको थिएँ, किनकि मम्मी पनि बाहिर काम गर्दै हुनुहुन्थ्यो, मलाई पनि सुहाएर उठेँ। त्यसपछि त्यसरी बर्थडे विस गरेँ। अहिले चाहिँ अब फ्रेस भइसकेको छु। अब हेर मम्मीले अब चिया अन्डा के के बनाउनु भएको छ त्यो खान्छु है त। मम्मीलाई सोधौँ है त कस्तो भइरहेछ भनेर। अनि चाहिँ ब्रेकफास्ट बनिसक्यो अरे मम्मी।
बनाऊ।
गाह्रो हजुर, भ्याइ नभ्याइ छ बर्थडेको मान्छेले नि यस्तो काम गर्नुपर्छ है।
चिया हो।
मम्मीहरूले कसले गरिदिनु मैले नअरे भन्छ।
अहिले बेर छैन त्यही भन्नु।
गाह्रो हजुर, कस्तो भइरहेछ त मम्मी?
अब एकदम राम्रो भइरहेछ, एक वर्ष बढ्दैछ, आयु घट्दैछ, उमेर बढ्दैछ।
गाह्रो छ हजुर।
लु अब खाजा खाऊँ होला।
अरे ल ल, अहिलेको लागि चाहिँ चिया र अन्डा खानु पऱ्यो।
चिया र अन्डा खाऊँ होला कृपया।
अब अहिलेको लागि ब्रेकफास्ट गर्छु अनि म केही समयमा भेट्छु है त। ओके, अहिले चाहिँ मम्मी ठ्याक्क अब अफिस जान लाग्नु भएको छ होइन। अनि मम्मीलाई चाहिँ मैले अब जिस्काउने प्लान सोचिरहेको छु अहिलेको लागि। मसँग गिफ्ट छ, त्यही पनि अहिले चाहिँ मैले केही भनेको छैन मम्मीलाई, केही पनि बोलेको छैन। अनि मम्मी बेलुका आइसकेपछि चाहिँ म मम्मीलाई सरप्राइज दिन्छु भनेर बसिरहेको छु। अहिले सुन्नुहुन्छ भनेर म बाहिर आएर बोलिरहेको छु। अनि मम्मी चाहिँ अफिस जानको लागि रेडी भइसक्नु भएको छ मम्मीसँग। मम्मी आज अफिस जाने नै हो त?
हजुर, जानु पऱ्यो नि,
गाह्रो छ, नगई त के गर्नु हो?
नगएर यहाँ बसेर काम छैन।
यहाँ मम्मी चाहिँ राम्री हुँदै हुनुहुन्छ होइन, जे भए पनि राम्री हो।
अफिस। छोराले ल्याइदिएको क्रिम लगाएर म राम्री ब्युटिफुल हुँदैछु।
गाह्रो छ, राम्री त हुनु पऱ्यो नि।
भइसकेको छैन, हुँदै चाहिँ छु, हुन खोज्दैछु।
बुहारी नानीलाई टक्कर दिने होइन त मम्मी? सक्दैन नि फेरि।
पर नि।
मम्मी मैले के भन्ला भन्दाखेरि के, योपालि आज मम्मीको बर्थडे छ, मैले गिफ्ट नदिए कहिले छ? मैले हरेक बर्थडेमा गिफ्ट दिँदै आएको छु नि।
दिएन।
यो पालि चाहिँ अब यसो अलि बिरामी पनि भयो होइन, खर्च सर्च नि भयो भनेर नि यो पालि चाहिँ अब मम्मीलाई के दिउँ त भनेर सोचेँ।
अब
मेरो छोरा आएपछि मलाई गिफ्टै चाहिएन।
अरे गाह्रो छ हजुर,
छोरै भएपछि गिफ्टै चाहिएन नि।
गाह्रो छ हजुर।
गिफ्ट भन्दा धेरै ठुलो गिफ्ट हो।
होइन, यो पालि चाहिँ अब मम्मीलाई मैले हुन त ल्याइदिएँ हो, तर अलि अगाडि ल्याइदिएँ हो, के अरे उसबाट, के अरे विदेशबाट यसो क्रिम सिम अलिअलि ल्याइदिएको थिएँ मम्मीलाई। के छ मम्मी, त्यस्तै त्यही गिफ्ट लिँदा हुन्छ कि के छ?
यही हुन्छ नि, गिफ्ट काफी छ।
अब म त मम्मीले जे भन्यो त्यही भन्नु पऱ्यो नि। होइन छोरा, त्यो त विदेशबाट आउँदा ल्याइदिएको, अब बर्थडेमा गिफ्ट भने त अर्को भइहाल्छ नि, यस्तो कुरा भन्यो भने त अब त्यही अनुसार गर्नु पऱ्यो, के गर्नु हजुर।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यही गिफ्ट काफी छ।
अनि हुन त मम्मी ड्याडीले ल्याउनु होला नि त, के भन्नुहुन्छ? ड्याडीलाई के चाहियो भनिदिउँ न त। हुन त अब ल्याउनुहुन्छ हुँदैन, त्यही नि भिडियो त पछि आउँछ।
अब भरे सरप्राइज हुन्छ क्या, सरप्राइज हुन्छ भनेर यो ल्याउने भन्ने होइन, सरप्राइज भरे भन्नुपर्छ त। भिडियो आएको नि, जन्मदिनमा बुढोले किनिदिएको भन्ने हो, देखाउने हो क्या।
अरे गाह्रो हजुर, टिकटक त बनाउनु पऱ्यो त्यति भएपछि।
पऱ्यो टिकटक त एउटा जानु पऱ्यो अहिले।
पऱ्यो हजुर पऱ्यो। भनेपछि ल मेरो तर्फबाट गिफ्ट आएको छ, बेलुका ड्याडी र भाइको तर्फबाट आउँछ होला है त। भाइले नै दिन्छु भन्थ्यो।
ए गाह्रो छ म।
गाह्रो हजुर। ए मैले किन भनिदिएको, ला सरी सन्देश, सरप्राइज भन्थ्यो सन्देशले नि।
ए भनेपछि दाजु त मेरो त धेरै पो आउनुभयो सरप्राइज।
गाह्रो हजुर त्यसो भए। अरे गाह्रो छ गाह्रो।
यो पनि सरप्राइज हो, यो पनि सरप्राइज हो।
ए
भर्खर झोला खोलेँ मैले जर्मनीबाट, उषा मिसले ल्याइदिनु भएको।
अँ आमा गाह्रो।
अनि आज बर्थडेमा रातो कुर्ता लगाइदिएर मिसले ल्याएको भनेर यी झोला प्याकिङ भर्खर खोलियो, बर्थडे गिफ्ट।
मैले चाहिँ यसो सानोतिनो के ल्याइदिएको थिएँ मम्मीलाई, क्रिमहरू ल्याइदिएको थिएँ।
नदेखाउन
अनि अब योपालि आफू पनि बिरामी नै भएर चाहिँ मम्मीलाई ल मम्मी क्रिम सिम भनेर भनेको छु है। अब मम्मीले, अब मम्मी के भन्नुहुन्छ, नभए म त के दिउँ क्या हो, अब क्रिमले भएन भने।
परेन, क्रिम छ भित्रभित्र क्रिम छ।
त्यसो भए बेलुका अब ड्याडी र भाइको हेरौँ है त। हुन त मैले भनिदिइसकेँ, नभन्नु भनेको थियो भाइले चाहिँ, ड्याडीको त मलाई थाहा छैन, कुरा चाहिँ सुने हो। अहिले मम्मीलाई, अब मम्मी अफिस जाँदै हुनुहुन्छ, अब मम्मी आज छिटै आउने रे। मम्मी कति बजी आउनुहुन्छ तपाईँ?
मेरो बढीमा 2देखि 3 बजेभित्रमा आउँछु म।
अन्त मैले
अफिसमा नि प्रोग्राम हुन बेर छैन है, फेरि पोहोर सरप्राइज पाइहाल्यो छ त नि, पोहोरको भिडियो हेरेको छैन तिमीले?
अरे ए ल यति त हुनु पऱ्यो, सबको माया गर्ने सबको प्यारो मान्छे भएपछि यति चाहिँ पाइन्छ है। म जस्तो चाहिँ हुनु हुँदैन, म चाहिँ कसैको पनि प्यारो छैन भन्न नमिल्ने, म पनि सबैको प्यारो। ल गाह्रो छ।
गाह्रो
यति हुँदै अब अहिले मम्मी अफिस जाँदै हुनुहुन्छ, अब म बेलुका भेट्छु है त। अनि मम्मी एउटा प्रश्न सोध्नु लाग्यो क्या, हाम्रो अहिले जुठो परेको छ होइन, त्यही त भोलि चोखिन्छ, केक काट्नुहुन्छ कि हुँदैन?
भोलि चोखिन्छ। अब आज बाउहरू मासी गरेको छैन, हामीलाई किन के काट्नु पर्दैन।
त्यही त म सोचिरहेको थिएँ, फेरि मिल्छै मिल्दैन थाहा भएन क्या, त्यही भएर सोधिहालेँ। अब सरप्राइज हो नि त, के को सरप्राइज नमिलेपछि। ओके, अहिले चाहिँ अब दिउँसो 3 बजिरहेको छ होइन, अनि मेरो चाहिँ अहिले सबै सरप्राइजहरू आइसकेको छ। मम्मी चाहिँ स्टिल अफिसमै हुनुहुन्छ है, अनि अहिले अफिसबाट आइसकेपछि म अब यो सरप्राइज रिभिल त गरि नै हाल्छु। बिहानको भिडियोमा मैले मम्मीलाई अलिकति जिस्काएको थिएँ, त्यो पनि तपाईँहरूले देखि नै हाल्नुभयो होला अगाडिको क्लिपमा होइन। अब अहिले चाहिँ मेरो सबै सरप्राइजहरू आइसकेको छ, एकचोटि म सर सरप्राइज देखाउँछु होइन। अनि यहाँ छ मेरो, यो चाहिँ मम्मीको लागि मैले एउटा साडी ल्याइदिएको थिएँ है। मम्मीलाई पनि कफ हानेको छु यसमा, यसमा नि एउटा रमाइलो कहानी छ म भन्छु। यो चाहिँ मम्मीको लागि एउटा साडी ल्याइदिएको थिएँ मैले। अनि अर्को सरप्राइज चाहिँ अहिले भर्खर मेरो दिउँसो आएको छ, मैले आज डेलिभर गरिदिनु भनेको थिएँ किनकि आज मम्मीको बर्थडे छ होइन। अब त्यो चाहिँ यहाँ बाहिर छ, अनि यहाँ टक्क लाएर यहाँ छ है। मम्मी छिटै आउनुभयो त?
हजुर आएको नि, छोरालाई भोक लाग्यो होला।
होइन होला, किन यति छिटो हो र?
हो आहा, केक परेर पोलेर
ओ के अरे ऊ भए सरप्राइजमा एकैछिन है, बत्ती बाल्छु म, केही देखिनँ।
सरप्राइज हेर न बाटो बाटो है।
वा के के भयो त आज?
सरप्राइज यस्तो पार्टी भयो यहाँ हेर न, यहाँ आउँदा आउँदा बाटोमा प्यारीहरूले गिफ्ट गिफ्ट
आमा ए आमा, कसले सक्नु, कसले सक्नु, सरप्राइज।
होइन यस्तो त मम्मीलाई यत्रो सरप्राइज झन् नलगाउनै छ अहिले भनेको त।
गाह्रो छ हजुर।
सरप्राइज यस्तो बाटो बाटो यसरी ल्याइदिएर राखेका छन् कोहीले, ऊ त्यो कपडा पसाल्ने दिदीहरूले।
कसले? म भर्खर के गर्दै थिएँ भन्दाखेरि, म भर्खर भित्र भिडियो बनाउँदै थिएँ क्या, मम्मी कतिखेर आउने हो थाहा छैन, आउनुभन्दा अगाडि चाहिँ यसो मैले ल्याएको कुराहरू देखाउनु पऱ्यो भनेर भिडियो बनाउँदै थिएँ।
म सकिनँ।
आज टिकै नलाइजानु भएको थियो।
टिका झर नि यहाँ केक हेर न, यहाँ केक काट्दिएर सबै दलिदिएर।
गाह्रो हजुर।
अनि के हो मम्मी, त्यो साडी हो के हो?
कुर्ता।
ए ल ल।
स्पेसल।
अब यहाँनिर मैले दिएको त देखिहाल्नुभयो होइन।
जाउलो पकाइदिनु भनेर आएको।
अब यो चाहिँ अब
राम भगवान्, यो लास्टै गरेर त
यो के हो अरे मम्मी, मैले के भनेको थिएँ र तपाईँलाई भनिदिनु भनिदिनु।
म झन् नल्याउने भनेको।
होइन होइन, यो मैले तपाईँलाई के भनेको थिएँ भन्नु भन्नु। अस्ति डेलिभर भएको थियो नि, मैले तपाईँलाई के भनेको थिएँ?
यो त रोशनको साथीलाई उहाँ दिनपर्छ मम्मी भनेर भनेको थियो। यो 4 दिन कि 5 दिन अगाडि भनेको त्यही थियो रोशन। के को रोशनको हुन्थ्यो, मम्मीलाई पो रहेछ।
गाह्रो। यो चाहिँ सन्देशको तर्फबाट म पनि मम्मीलाई गिफ्ट दिन्छु नि ल दादा भन्दै थियो। अनि मलाई त थाहा छैन दादा, गिफ्ट ल्याइदिनु, मसँग पैसा छ दिन्छु भन्थ्यो सन्देशले।
यो राम राम thank You.
यो खोलेर हेर्नु mummy.
अब म त यहाँ त यहीँ बसेर खोल्छु, किन उता जानु होइन?
गाह्रो छ।
यहीँ
सामान हेर्नु पऱ्यो, हेर्नु परेन।
अहिले अब यो
अनबक्सिङ गाह्रो। सोफामा बसेर गर्ने हो कि मम्मी? सोफा छ त यार, सोफामै हान्नु पऱ्यो।
हो, बस्न पर्यो, बस्नु
ल सन्देशको हेरिदिउँ न त, सन्देशको।
Thank you छोरा।
यो हेल्प गर्न पनि एकजनाले हेल्प गरेको छ मम्मी, म एक्लैले त छान्न सकिनँ।
अब
सोधेर यसो खोजेर उसले हेल्प गर्दा उसलाई के भन्ने मम्मी, दुई शब्द ल यो खोजिदिने मान्छेलाई।
तल खोजिदिनुलाई धेरै धेरै धन्यवाद।
अनि
यत्रो साथ सपोर्ट गरिदिनु भयो।
अनि
अनिखेर यो के भन्छ, कान्छो छोरो सानै छ भनेको, कान्छो छोरो ठुलो भइसकेको छ मेरो। दादालाई यत्रो गिफ्ट मगाएर उ गरेर, अरे बाफ रे बाफ, म सकिनँ प्रभु। होइन छोरा त म त सानो सानै छन् भनेको त। अरे बाफ रे बाफ, ल thank you thank you thank you thank you so much. म झन् यहीँ छ गिफ्ट भनिराखेको थिएँ।
कलर त अलि मम्मीलाई चित्त नबुझ्ने खालको पऱ्यो क्या।
एकदम मिठो कलर, मसँग नभएको कलर।
रातो त मम्मीहरूले लगाइहाल्नुहुन्छ, कति रातो दिनु भन्दा चाहिँ अनि यसो अलिकति आफूलाई ठिक लाग्ने कलर चाहिँ अब मम्मीलाई चित्त बुझ्नु पर्दैन।
एकदम राम्रो लाग्यो एकदम। अनि त्यो चाहिँ किन त फेरि माइक्रोओभन?
गाह्रो छ, खुब रहर गर्नुभएको थियो त, एउटा एउटा चाहिँ ल्याउनु पऱ्यो भनेर।
अरे बा, म ल्याइहाल्थेँ नि, अहिले आफ्नो अपरेसन गरेर पैसा छैन, यस्तो गरेर बेला मम्मीलाई यस्तो महँगो महँगो गिफ्ट ल्याइदिएर यी।
ठिक छ अब, ठिक छ, भइहाल्यो नि अब।
अब सबिनाले फेरि के ल्याएर राखेको थियो अघि स्कुल जाँदाखेरि?
ए ल ल, ए
ओ सिधै दिँदा यार।
रिजल्ट होला सबिनाले रिजल्ट होला। सबिना होइन त, तैँले रिजल्ट यहाँनिर गिफ्ट दिएर मम्मी रुनु भयो अरे, भाइरल हुनु पऱ्यो नि मम्मी, फेरि रुनु रुनु क्यामेरामा।
अब अनि अब छोरा